किनकि आफ्ना भाइ बहिनीहरूलाई मामालाई लिएर जान्छु भनेर जङ्गलमा छोडेर पहिला जाँदाखेरि कति दुःख।
जस्तै असोजमै जानुभयो र भाइ बहिनीलाई बाटोमा छोडेर जानुभयो।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जो जो लोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा साथीहरू। आजको टपिक छ साथीहरू, उदयपुरका तीनजना टुरा बच्चाहरू अहिले राम्रो घरमा बस्न र राम्रो स्कुल पढ्न पाउँदा पाउँदै समाजसेवी बनिसकेका छन्। किनकि दुईजना बच्चा त साह्रै सानै छन्, तर एकजना 13 वर्षकी अनु बहिनीको भिडियो तपाईहरुले हेर्नुभएको छ कि छैन? अहिले मानव सेवा आश्रममा गएर एकदमै राम्रो भाषण गर्दै उनले भनेकी छिन्, सारा संसारबाट मिलेको सहयोग रकम दुरुपयोग नगरी मेरा भाइ बहिनीलाई म पढाउँछु र राम्रो र ठुलो मान्छे बनाउँछु। मेरो आमाले दुःखमा छोडेर जानुभयो, बाउ मरेको 7 महिना बित्न नपाउँदै आमाले छोड्दाखेरि अति नै दुःख लागेको छ। अहिले हाम्रो घर बन्नेको सुनेर आमा फर्केर आउन खोज्दै हुनुहुन्छ अरे, तर म आमालाई स्वीकार्नेवाला छैन, किनभने हामीलाई यसरी जङ्गलमै मेरा भाइ बहिनी छोडेर गएको भएको कारणले म कुनै हालतमा स्वीकार्ने छैन आमालाई। बरु कोही मनकारी दिदीबहिनीहरूले मलाई छोरी सम्झिनुहुन्छ भने म आमा स्वीकार्न तयार छु भन्दै कति मजाले भाषण गरेका छिन् साथीहरू, कति बुझ्ने रहेछन्। किनकि आफन्त जन्म दिने मात्रै आमा हुँदैनन्, किनभने यदि आमा जन्म दिएर माया गर्छिन् भने त आमा साथमै हुन्थिन्, जस्तो दुःख सुख ढिँडो रोटो साथमै बनाएर खान्थिन् भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? किनभने यी तीनजना बच्चालाई जङ्गलमै छोडेर पहिला जाने आमालाई कसैले आमा भन्दैन। ती भनेको एकदम जनावर हुन्। जनावरले पनि आफ्ना बच्चा बच्ची जता जान्छ त्यतै लिएर जान्छ भने तिनले त छोडेर अलपत्र पारेकी छिन्। त्यही भएर अनुको मन अति नै दुखेछ, किनकि आमा फर्केर आउँछु भन्दा पनि आमा नस्वीकार्ने, बरु अरू कोही जो कसैले छोरी मलाई बनाउने हो भने म आमा स्वीकार्न तयार छु, तर आमालाई म आमा स्वीकार्दिनँ। अन्त गएर बच्चा जन्मायो भने हामीलाई यस्तो अलपत्र नपार्नु, हामीलाई यस्तो बिजोग नपार्नु भन्दै कति गुनासो गरेका छिन् साथीहरू। तपाईँहरूले भिडियो हेर्नुहोस् त, यो जस्ताको तस्तै म तपाईँहरूलाई देखाउने छु साथीहरू। लु हेरौँ भिडियो,
पछि बाबाको वर्ष दिने नभइकन कार्तिकमा बाबाको वर्ष दिने 15 गते थियो भने मम्मी त जस्तै असोजमै जानुभयो र भाइ बहिनीलाई बाटोमा छोडेर जानुभयो। त्यति बेला म दिदीको घरमा गएको थिएँ। भाइ बहिनीलाई पछि 2-3 दिनपछि म दिदीको घरमा बसेपछि भाइ बहिनीलाई बाटोमा मम्मीलाई छोडिदिएको छ भन्दाखेरि मलाई साह्रै नराम्रो लागेको थियो र मम्मीलाई मैले भनेको पनि थिएँ, तपाईँ कहाँ जान आँट्नु भएको, मामालाई नजाने नै हो भने पनि भाइ बहिनीलाई मैसँग छोडिदिनु होला भनेको थिएँ मम्मीलाई, तर मम्मीले मान्नु भएन। ठिकै छ, म पहिला भिडियोदेखिकै अगाडि बढेर आइरहेको छु र अहिले सबैलाई भन्छु पनि, मम्मीलाई पनि यहीबाट भन्छु, हामीलाई जस्तो उहाँ अरू छोराछोरीलाई छोडेर नजानु, किनकि हामी त सहौँला तर उताको छोराछोरीले सहन्छन् भन्ने म विश्वास गर्दिनँ। सबैलाई धेरै धेरै धन्यवाद। मेरो भविष्यमा।
पक्कै पनि भिडियो हेर्नुभयो, किनभने यी बिचरा यी बच्चाले साह्रै गुनासो मानिन्। यी बच्चाको दिमागमा एकदमै असर परेको छ, किनकि आफ्ना भाइ बहिनीहरूलाई मामालाई लिएर जान्छु भनेर जङ्गलमा छोडेर पहिला जाँदाखेरि कति दुःख लागेको होला। त्यही भएर आफ्नो आमालाई आमा नमान्ने, आमा जतासुकै गएर खुसी हुन्, किनकि हामीलाई दुःख पर्दा नहेरेपछि अब हामीलाई किन चाहियो र भन्दै कति मजाले भाषण गरेका छिन्, कति राम्रो खालको होइन। तपाईँहरूले हेर्नुभयो होला। तपाईँहरूले पुरै लामो अझै पुरै भिडियो हेर्न चाहनुहुन्छ भने तिनचुरे अनलाइन टिभीमा गएर हेर्नुहोस्। अनुको भाषण एकदमै बुझ्ने र एकदमै ज्ञानी रहेछन्। यस्तो ज्ञानी बच्चा छोडेर जाने आमालाई धुरु धुरु रुनुपर्ने हुन्छ साथीहरू। यस्ता बच्चा जन्माएर छोडेर हिँड्ने आमाहरूको कहीँ पनि अहिलेसम्म राम्रो भएको छैन। दुःखै दुःखमा भौतारी राखेर हिँडेको मेरै आँखाले पनि देखेको छु, मैले स्वयं आफूले पनि भोगेको छु। त्यस कारणले गर्दाखेरि साथीहरू आफ्ना बालबच्चालाई सकेसम्म दुःख सुख जे छ ढिँडो रोटो खुवाउँ र आफ्नै साथमा राखौँ, किनकि आफ्ना बालबच्चालाई छोडेर हिँड्ने महिलालाई त कुकुर भन्दा पनि अलिक परतिरबाट हेर्नुपर्ने हुन्छ। त्यही भएर बिचरा ती अनुले गुनासो गरेको मलाई चाहिँ ठिकै लाग्यो, किनकि ती अनु बहिनीलाई चाहिँ गाली गर्नु हुँदैन। किनभने ती अनु बहिनीले सोचिन् यदि आफ्नो आमालाई यी बच्चाको माया थियो भने यी भाइ बहिनीलाई छोडेर यसरी रोडमा जङ्गलमा किन छोड्थिन् भन्ने लाग्यो। हो पनि नि त साथीहरू, हो कि होइन भन्नु त? किनभने तपाईँहरूलाई पनि लाग्छ होला सायद, किनभने बच्चाको माया हुनेले यदि पहिल्यै जानु छ भने पनि साथमा लिएर जान्छ, होइन भने जाँदै जाँदैन, किनकि त्यो माया दया नभएरै हो साथीहरू। त्यही भएर ती बिचरा ती अनु बहिनीले भनेको मलाई चाहिँ एकदमै सही लाग्यो, 100मा 100 लाग्यो। ल नानी धन्यवाद छ, तिम्रो सोचेको र आँटेको सबै सपना पुरा हुन्, भगवान्ले पुरा गरिदिउन्, किनकि तिमी जस्तो एउटा छोरी भनेको एकदमै समाजमा चाहिने छोरी हो। किनभने छोडेर बच्चा बच्चीको माया नलागी एउटा नाठोलाई पक्रेर जान्छन् भने त्यस्ता आइमाईलाई खोज्नुभन्दा नखोज्नु बेठ र आमा भन्नुभन्दा नभन्नु बेठ हुन्छ, किनकि त्यस्ता आइमाईलाई फेरि आमा भनेर गयो भने भगवान्ले पनि श्राप दिनेछन्। त्यस कारणले गर्दा अनु बहिनी तिमीले तिनलाई आमा भन्नुभन्दा पनि बरु आफ्ना बाल बच्चा ती भाइ र बहिनीलाई आमा बनाएर तिमीले राम्रो काम गरेर समाजमा देखाऊ, किनकि त्यसो गर्यौ भने तिमीलाई भगवान्ले हेर्नेछन् र तिम्रो भविष्य एकदमै उज्जवल अनि राम्रो हुनेछ। किन भनेदेखि अहिलेको जमानामा होइन राम्रो काम गर्यो भने राम्रै हुनेछ र नराम्रो काम गर्यो भने नराम्रै हुनेछ। आजभोलि अर्को जुनी पर्खिनै पर्दैन, आफूले गरेको कर्मको फल यही जुनीमा पाइन्छ। त्यही भएर जे गर्यौ तिमीले नानी राम्रो गर्यौ, किनकि तिमीले पहिला गएकी आमा दुःख पाएँ फर्केर आउँछु भन्दाखेरि म स्वीकार्दिनँ भन्नु नै तिम्रो महान हो। र बरु अरू कोही पराई दिदी बहिनीहरूले मलाई छोरी मान्नुहुन्छ भने म उहाँलाई आमा मान्ने र आदर गर्छु भनेर चाहिँ एकदमै तिमीले दिएको त्यो भनाइ सुन्दाखेरि मलाई त एकदम खुसी लाग्यो। म पनि त्यही सोच गर्ने मान्छे हो, किनभने जन्म दिएर जतासुकै फ्याँकेर हिँड्ने आमालाई आमा भनिँदैन। किनभने एउटा कुकुरले त छाउरा छाउरी पाएका बेला मुखले च्यापेर अर्कोतिर सार्छ, बिरालोले पनि आफ्नो बच्चा बच्ची जन्मे ठाउँमा कसैले त्यहाँबाट खेदा भने च्यापचुप पारेर मुखमा च्यापेर साथमा लिएर जान्छ भने ती पशु रूपी आमा त्यो पनि लोग्ने मरेको वर्ष दिन बित्न नपाउँदै पहिला जाने, बाउको काजक्रिया नगरी किन गइन् भनेर कति मजाले गुनासो गरेका छिन्। साथीहरू तपाईँले भिडियो हेर्नुभयो होला नि त, कमसेकम एक वर्ष त कुर्न सकिन्छ नि त यार। बुढो मरेको छ अनि बुढो मरेको 7 महिना पहिला जाने, त्यो पनि बच्चा बच्ची छोडेर बिल्ली बास बनाएर भनेपछि यत्तिका खराब आइमाई त के यी मात्रै होइन, यी पहिला जाने आइमाईहरू सबै खराबै हुन्छन् साथीहरू। जति पहिला जाने आइमाई हुन्छन् यी खराबै हुन्छन्। नाठोसँग लागेका आइमाईहरूले त ज्यान पनि मार्न पछि हट्दैनन् अरे साथीहरू। त्यही भएर तपाईँहरू पनि विचार गर्नुहोस्। सबैजनालाई मैले त्यसो भनेको होइन, यसरी नाठोसँग लाग्ने बिग्रिने महिलाहरूका लागि हो, अरू राम्रा दिदीबहिनीहरू त हाम्रा आमासम्म हुन् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हवस् त साथीहरू, लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई।